आदरणीय शिक्षकहरू आन्दोलनमा, यो आन्दोलनका मुद्दाहरूलाई लिएर योभन्दा अगाडि पनि उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो। हामीले समयमै शिक्षकहरूसँग वार्ता गरेर सम्झौता गरेका थियौँ। आज शिक्षकहरूले त्यो सम्झौता कार्यान्वयनको प्रक्रिया जो ऐन विधेयक पारित छिटो गरेर हुन्छ त्यो प्रक्रिया हामीले अगाडि बढाएका थियौँ। हाम्रो सरकार रहेन। अहिले उहाँहरूको माग नै त्यो सम्झौता कार्यान्वयन होस् र चाहिँ छिटोभन्दा छिटो विधेयक पारित होस्। सकारात्मक वार्ताद्वारा त्यो सम्बोधन गर्ने त कुरा हो के हो के हो? प्रधानमन्त्रीले नै शिक्षकहरूलाई व्यंग्य गरेर बोल्ने, शिक्षा मन्त्री हुने व्यक्तिले सडकबाट ऐन बन्दैन भनेर सुरमै आक्रमण गर्ने, यो के तरिका हो? अनि आज त ठुलो लाठीचार्ज भएर 50-60 जना शिक्षकहरू घाइते पनि हुनुभएको छ। यसरी अगाडि बढ्दैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
म विनम्रतापूर्वक तर दृढतापूर्वक अपिल गर्न चाहन्छु, शिक्षकहरूका माग छिटोभन्दा छिटो सम्बोधन गरियोस् र शिक्षकहरूलाई छिटो पठन पठाउन फर्काउने व्यवस्था होस्। शिक्षाको क्षेत्रमा अघि मेरा मित्र मान्य कृष्णप्रसाद सिटौलाले केही कुरा भन्नु, म त्यसमा सहमत छु। धेरै पहिलादेखि हामी बहस गर्छौँ, सरकारमा हुँदाखेरि पनि बहस गरिराखेका छौँ कि शिक्षाको क्षेत्रमा हामीले जति लगानी गरेका छौँ, जति ध्यान दिएका छौँ त्यो पर्याप्त छैन। शिक्षा क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ एउटा नागरिक एउटा 5 वर्षको उमेरदेखि करिब करिब 22-25 वर्षको उमेरसम्म शिक्षालयमा बस्छ, विद्यालयमा बस्छ, युनिभर्सिटीमा बस्छ र उसको दृष्टिकोण निर्माण हुन्छ, उसको चेतना निर्माण हुन्छ, उसको ज्ञान निर्माण हुन्छ र ऊ कस्तो नागरिक बन्ने हो भन्ने कुरा निर्धारित हुन्छ। त्यो ठाउँमा चाहिँ हामी लगानी नगर्ने, समाज कस्तो बन्छ, देश निर्माण कस्तो हुन्छ भन्ने कुरा त्यसमा निर्धारित हुन्छ। शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो, तर हामी त्यहाँतिर ध्यान दिइराखेका छैनौँ। त्यस कारणले हामीले शिक्षामा आमूल परिवर्तनको निम्ति विशेष ध्यान केन्द्रित गर्नुपर्छ, लगानी पनि केन्द्रित गर्नुपर्छ, शिक्षकहरूको नयाँ व्यवस्थापन गर्नुपर्छ, दरबन्दी सिर्जना गर्नुपर्छ, करिकुलम नयाँ बनाउनुपर्छ र नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका निम्ति आज म जोड दिएर भन्न चाहन्छु, छिटोभन्दा छिटो सरकारले शिक्षकहरूका आन्दोलनका मागहरूलाई सम्बोधन गरोस् र उनीहरूलाई विद्यामा पठाउने स्थिति सुनिश्चित गरोस्।